पोखरा नेपालकै एक सुन्दर सहर। हर कोही नेपाली जो कोहीको पनि एकपटक पोखरा घुम्न जाने सपना हुन्छ। त्यसैले पोखराका परिचयका आयामहरू धेरै छन्। त्यसमध्येको एक परिचय हो पोखरा तालै तालको सहर। नेपालकै दोस्रो ठुलो ताल फेवा ताल लगायत बेगनास ताल, रूपातालको बारे त हामी जो कोहीलाई पनि धेरथोर जानकारी नै छ, तर आजको हाम्रो गन्तव्य अलि फरक छ। त्यति धेरै प्रचार प्रसारमा आउन नसकेको तर अत्यन्तै सम्भावना बोकेको अनि पोखरा बजारबाटै केही मिनेटकै यात्रामा पुग्न सकिने सुन्दर, शान्त र मनोमोहक पर्यटकीय गन्तव्य हो आजको हाम्रो गन्तव्य। पोखरा महानगरपालिका वडा नम्बर 26 मा अवस्थित 9 तालहरू मध्येकै चौथो ठुलो ताल आजको हाम्रो गन्तव्य रहेको छ खास्टे ताल। त्यहाँ पुग्नका लागि पोखराको मुटु पृथ्वी चोकबाट नवनिर्मित इन्टरनेसनल एयरपोर्ट हुँदै विजयपुर खोला तरेर बुढी बजार चोकबाट उत्तर पूर्व लाग्नुपर्ने रहेछ। बुढी बजार चोकबाट करिब 5 मिनेटको बाइक यात्रा पश्चात खरानी फाँट हुँदै हामी खास्टे ताल आइपुग्यौँ। यहाँ आइपुग्दा तालको चिसो हावा, चराचुरुङ्गीको आवाज र शान्त वातावरणले गर्दा होला मलाई साँच्चीकै स्वर्गको टुक्रा धरतीमा खसेको जस्तो महसुस भयो। अझ थप आकर्षक त खास्टे तालसँग जोडिएको न्युरेनि ताल देख्दा लाग्ने रहेछ। यिनीहरूको प्राकृतिक स्वरूप उस्ता उस्तै छ। पहिले खास्टे न्युरेनि ताल एउटै गाविसको दुईवटा वडामा पर्थे र यी दुईवटा ताललाई एउटा सानो डोर्याठो बाटोले छुट्याइएको देख्न सकिन्छ। माथिबाट हेर्दा मान्छेले ओढ्ने खास्टो जस्तो देखिने र सँगसँगै कुनामा लुकेर निउरेको जस्तो देखिने भएकोले यी तालहरूको नाउँ खास्टे र न्युरेनी रहेको किंवदन्ती रहेछ। तालको बीच भागमा प्राचीन कालदेखि मान्दै आएकी बाराही छिन्। बाराही मूर्ति कहिले उत्पत्ति भयो भन्ने त कुनै इतिहास छैन, तर बाराही यस क्षेत्रको पहिलो बाराही भएकोले फेवा बाराही, ढोर बाराही, छाब्दी बाराही भन्दा शक्तिशाली र ज्येष्ठी हुन् भन्न सकिन्छ। यिनै बाराही आराधना पूजापाठ गर्दै प्रत्येक वर्ष अक्षय तृतीयाको दिन वर्षा राम्रो होस् भन्ने कामना राखी पानी माग्ने परम्परा चलिआएको रहेछ। मन्दिर हिन्दू देवी दुर्गालाई समर्पित छ, जसलाई देवताहरूको रक्षकको रूपमा चिनिन्छ। यो तालमाथि डाँडामा ठुलाकोट दरबार थियो। र त्यहाँका राजाले यहाँबाट कमलको फूल, जल, नभो लिएर जाने गर्थे रे। कालिका दरबारबाट फुलपाती लिई कास्कीकोट दरबार जो ज्वाइँ पर्दथे त्यहाँ हुँदै फेवातालमा लगिने रहेछन्। त्यसैले हरेक वर्ष दशैं फुलपातीदेखि विजयपुर ब्यारेकबाट सलामी अर्पण गर्ने र त्यहाँको कमलको फूल, जल, नाभो लिएर कालिका स्थान ठुलाकोट कालभैरव हुँदै फेवाताल लगिने चलन रहेछ। खास्टे ताललाई ताजा पानीको रूपमा पनि लिन सकिन्छ। तालको वरिपरि ऋषि डाँडा, जलधारे डाँडा, बराल डाँडा, खराने फाँट लगायत हरियो वनजङ्गल, खेतीयोग्य धान खेतहरू देख्न पाइन्छ। यहाँका बासिन्दाहरूको भनाइ अनुसार कुनै समयमा यो ताल 70 फिट जति गहिरो र 24.8 हेक्टर क्षेत्रफलसम्म फैलिएको थियो। 2036 सालमा नजिकैको ध्रुवपुर भन्ने डाँडा बगाएकोले तालको पानी निस्कने ठाउँबाट ताल पुरिएको रहेछ। साइबेरियन, इन्डियन र अफगानी चराहरू यहाँ चिसो छल्नका लागि आउने भएकाले चरा अवलोकन गर्नका लागि राम्रो गन्तव्य मानिँदो रहेछ।
नमस्कार सबैजनालाई, मेरो नाम नवराज खत्री, वन विज्ञान अध्ययन संस्थान पोखरामा bachelor third year BSc first year अध्ययनरत छु। पोखरा महानगरपालिकामा रहेको लेक क्लस्टर अफ पोखरा चाहिँ रामसार साइटमा सूचीकृत एउटा वेटल्यान्ड साइट हो। त्यो साइट अन्तर्गतका 9वटा विभिन्न तालहरूमध्येको खास्टे र न्युरेनि ताल पनि बर्डिङको लागि र अन्य वेटल्यान्ड इकोलोजीको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हटस्पट भएको ठाउँ हो। जस्तै सिनामन बिटर्न, रड बिसेल डक अनि युरेसियन मुरेन लगायतका अन्य जुन चाहिँ डक स्पिसिसहरू छन् उनीहरू चाहिँ यो तालमा चाहिँ हामी विन्टर सिजनमा आयो भने चाहिँ यहाँ मजाले देख्न सक्छौँ।
पछिल्ला वर्षहरूमा व्यावसायिक माछा मार्ने, जल चराक्रमण ताल र वन अतिक्रमण जस्ता खतराहरू तीव्र रूपमा बढ्दै गएको र अहिले स्थानीय निकाय र ताल संरक्षण समितिले यस क्षेत्रमा सिमसार जग्गा पुनर्स्थापना, जीविकोपार्जन विधिकरण र पर्यटक प्रवर्धन जस्ता कार्यहरूमा जोड दिँदै तालको उत्तर पूर्वी भागमा शिवालय मन्दिर निर्माण गरेको देख्न सकिन्छ। र अहिले तालको अवस्था यस्तो छ।